नमस्ते, म नेपाली, मेरो नेपाल, न कुनै बहस न कुनै तर्क। Welcome to म Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos. बनाउनु छ देश आफ्नै पौरखले, न झुकाउनु छ कसैका सामु शिर, न फैलाउनु छ कसैका सामु हात। यो हो म नेपाली। सम्भवत इतिहासमा यो एउटै मात्र लामो आन्दोलन होला जुन विभेदको विरुद्ध गरिएको छ। नेपाली मूलका मूलवासीहरूले आफूमाथि भएको विभेद र नेपाललाई बेलायतले गरेको हेलाको विरुद्धमा आन्दोलन गरेको 32 वर्ष भयो। यो कुरा मैले 32,000 पटक भन्दा बढी भनिसकेँ यो 15 वर्षको मेरो यात्रामा। यसको मुख्य जड हो नेपालले आफ्नो अभिभावकत्व पुरा नगर्नु, कुनै पनि जिम्मेवारी नलिनु र बेलायतसँग आवाज उठाउन नसक्नु नै मुख्य कारण हो। आजको मितिसम्म पनि गोर्खालीहरूले आन्दोलन गरिरहेका छन्। 32 वर्षदेखि यो दोस्रो पटकको आमरण अनसनको 8औं दिन हो आज। सन् 2013 को आमरण अनसनमा भन्दा यो पटकको आमरण अनसनमा व्यापक समर्थनहरू जुटिरहेको छ सत्याग्रहीहरूलाई। सन् 2013मा करिब करिब 8-9 दिनसम्म त कसैले वास्तासम्म पनि गरेका थिएनन् मिडियाहरूले र बेलायतको सरकारले, तर यो पटक 2-4 दिनमै यसले व्यापकता पायो, जनसमर्थन पायो। नेपालीको मात्र समर्थन होइन, अहिले ब्रिटिस नागरिकहरूले पनि पूर्ण समर्थन दिइरहेका छन्। भेटरनहरूले, ब्रिटिस स्कटिस भेटरनहरूले पटक पटक गोर्खालीहरूमाथि भएको विभेदको लागि समर्थन साथ र र्याली गर्दै आएका थिए भने आज पनि सत्याग्रहीहरूको मनोबल बढाउनको लागि, गोर्खालीहरूमाथि समर्थन जुटाउनको लागि, बेलायत सरकारलाई झुकाउनको लागि र संसारलाई देखाउनको लागि आज बेलायती प्रधानमन्त्रीको कार्यालय अगाडि जहाँ आमरण अनसन बसिँदैछ सोही ठाउँमा व्यापक ठुलो र्याली गरेका छन्। यो र्याली यसरी हुनु बेलायत स्वयं आफ्नै लागि एउटा लज्जास्पद हो। उसैको नागरिकले भनिरहेको छ गोर्खालीहरूमाथि भएको विभेदको अन्त्य गर, अन्त्य गर, अन्त्य गर, अन्त्य गर। तर बेलायत चुपचाप देखिन्छ, तर भित्रभित्र आगो सल्किसकेको छ, धुवाहरू निक्लिन थालिसकेका छन्। सत्याग्रहीहरू अहिले बेलायतको सरकारको विशेष गरेर रक्षा मन्त्रालयसँग बोल्न पनि चाहन्नन्, किनकि उहाँहरूमाथि विभेद गर्ने मुख्य नाइके नै रक्षा मन्त्रालय हो। रक्षा मन्त्रालयले यसरी गोर्खालीहरूमाथि विभेद गर्यो कि जुन विभेदको जानकारी संसदसम्मलाई पनि दिइएको छैन कतिपय ठाउँमा। त्यसैले बेलायतको उच्च अदालतले ऐतिहासिक अन्याय र विभेद भनेर फैसला नै गरिसकेको छ। तर अहिले बेलायतलाई 207 वर्षको हिसाब किताब गर्न धौ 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 परिरहेको छ। तर गोर्खालीहरूको बहादुरीलाई एकपटक हेरौँ न, 32 वर्ष भयो निरन्तर त्यही जोस त्यही जागरका साथ आन्दोलन गरिरहेका छन्। कति बिजेको होला, कति पोलेको होला त्यो छातीमा जो यो आन्दोलनलाई हाँकिरहेका छन्। मान्नै पर्छ ज्ञानराजजीको त्यो हिम्मत र आजसम्म पनि स्थिर छ। एकैछिन यो सानो क्लिप जसलाई हामीले फेसबुकबाट लिएका छौँ, त्यहाँ भएको र्यालीको बारेमा हेरौँ त्यो र्यालीलाई एकपटक।
डेट त छिटोभन्दा छिटो यहाँ तिनजना योद्धा भेटरनहरू चाहिँ मर्न लागिसके भनेर आज ब्रिटिस भेटरनहरूले चाहिँ सहयोग दिइराख्नु भएको छ र उहाँहरू मार्च पास भएर आउनु भएको छ उताबाट। अब एकछिनमा यहाँ मोटरसाइकलको डेमोन्स्ट्रेसनहरू पनि हुन्छ।
Justice for Gurkhas, justice and answers for the people that are Coming out here.
Thank you. Thank you. Big round of applause for the lady, please. Yeah, thank you. This is the thing. We want the solidarity. We must unite together against this imperial power. Otherwise, they'll crush us. We don't want any more of putting a rein on our life. Enough is enough.
यसै गरी सत्याग्रहीहरूको समर्थनको लागि लेबर पार्टीका सांसद वीरेन्द्र शर्मा पनि आमरण स्थल पुगेर सत्याग्रहीहरूसँग कुराकानी गरेका छन् र वचन दिएका छन् कि सरकारलाई यस विषयमा वार्तामा ल्याउन दबाव सिर्जना गर्नेछ लेबरले। यहाँहरूले देख्नुभयो होला, एउटा पत्र नै जारी गरिएको छ, प्रेस विज्ञप्ति नै जारी गरेर संसदमा बुझाइएको छ। यहाँ जस्तो होइन, नेपालमा कुनै पार्टी, दल अथवा कुनै सङ्गठनले प्रेस रिलिज गर्यो भने फेसबुकमा र मिडियामा मात्रै, त्यो जहाँ पुग्नुपर्ने हो सरकार समक्ष पुग्दैन। तर त्यहाँ भने कसैले यसरी झुटको खेती गर्दैनन्, कि त बोल्दैनन्, बोलेपछि साँच्चीकै कहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याएर सम्बन्धित ठाउँको जवाफ लिएरै छाड्छन्। धमिलो पानीमा माछा मार्ने हाम्रो देशमा धेरै राजनीतिक पार्टीहरू छन्, नेताहरू छन्, मानवाधिकारवादीहरू छन्, को को छन् त्यो पछि कुरा गरौँला। वीरेन्द्र शर्मा नेपालीहरूको फेभरमा हिजो पनि थिए, आज पनि छन्। सन् 2013मा पनि उनले राम्रै भूमिका निभाएका थिए। झन् त्यसपछि उनी विशेष गरेर एसिया पेसिफिकको समस्यालाई हेर्ने संसदीय समितिको अध्यक्ष भएपछि अझ उनको जिम्मेवारी बढेको। उनी नेपाल पनि आएका छन् पटक पटक यही भूतपूर्व गोर्खालीहरूको विषयमा कुराकानी गर्नको लागि नेपाल सरकारसँग र सत्याग्रहीहरूसँग। जेकी डोयल प्राइससँग 2014मा पनि आएका थिए। पछि गोर्खालीहरूले अन्नपूर्ण होटलमा आयोजना गरेको पत्रकार सम्मेलनमा सहभागी हुन पनि उनी बेलायतबाट आएका थिए। उनको गोर्खालीहरूमाथि सहयोग लामो छ। सत्याग्रहीहरूलाई स्वास्थ्य सुविधा दिइरहेको नेपलिज नर्सिङ एसोसिएसन युकेले आज पनि परीक्षण गरेको छ। उहाँहरूको स्वास्थ्य स्थिति दिन प्रतिदिन खस्किँदै गएको छ। हुन पनि हो, मान्छे 8 घन्टा भोकै बस्दा त रिङ्गटा चल्छ भने उहाँहरूको आज 8 दिन भइसक्यो, यो स्वाभाविक कुरा हो। उहाँहरूलाई स्वास्थ्यकर्मीले सकेसम्म आमरण अनसन तोड्नको लागि अनुरोध गरिरहेका छन्, किनकि स्वास्थ्यकर्मीहरूको यो कर्तव्य भन्ने जानकारी दिए। तर उहाँहरू कुनै पनि हालतमा आफूले उठाएको मुद्दाको छिनोफानो नभएसम्म नेपाल र बेलायत सरकारले वार्ताको मिति तय गर्नुपर्ने, मन्त्री या सचिवको स्तरमा हुने हो कि र गोर्खालीहरूलाई पनि सम्मिलित गराउने दुवै पक्षले एउटा संयुक्त सम्झौता गरेपछि मात्र उहाँहरू भोक हडताल तोड्न तयार हुनुहुन्छ। हेरौँ एकछिन त्यहीँको गतिविधि। हिजो मध्यरातमा हाम्रा सहयोगी सहेन्द्र केसीजीले हामीलाई केही भिडियो पठाउनु भएको छ। मध्यरातमा त्यहाँको अवस्था अनि बिहान पखको अवस्था, राति भोलिन्टियर गर्न बसेका लक्ष्मी घिसिङ के भन्नुहुन्छ त्यहाँको बारेमा, त्यो पनि हामी हेर्नेछौँ।
चाहिँ आज हाम्रो तिनजना हाम्रो योद्धाहरूलाई अलिकति टाइम दिने विचारले आएँ। मलाई खुसी लाग्यो र त्यस कारणले गर्दा आज चाहिँ मैले एक्सपेक्ट गरेको चाहिँ पुलिसले सधैँको जस्तो दुःख दिन्छ कि भन्ने एक्सपेक्ट गरेको थिएँ। अनि म दिहाडीमा पनि आएको थिएँ, तर आज एकदमै नाइस एन्ड क्वाइट भयो। हाम्रो योद्धाहरूले एकदमै इन्जोय गरेको छ जस्तो मलाई लाग्यो। उहाँहरू नाइस एन्ड रिल्याक्स। हामीलाई दुःख दिने भनेको पुलिस हो होइन, तर उहाँहरू आउनु भएन।
हजुर। र अहिले हाम्रो आठौँ दिन पनि लाग्यो, हाम्रो अनसनकर्ताहरूको स्थिति कस्तो देख्नुभयो?
अब मैले चाहिँ अब बाहिरको माहौल जति पनि अहिले मैले बाहिर करस्पोन्डेन्स गर्दाखेरि चाहिँ हाम्रो जति पनि ब्रिटिस भेटरन युके जेनरल पब्लिक एकदमै एकदमै उहाँहरू चाहिँ धेरै मात्रामा हाई भल्युममा आइरहेको छ मेरो बुझाइमा, र चाहिँ नि अब बाहिर ओभरसिजहरूबाट नि व्यापक आइरहेको छ। त्यस कारणले गर्दा यो हाम्रो क्याम्पेनले चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा धेरै हाई रेन्ज लिइरहेको छ। तर अब मलाई पर्सनली लागेको कारण चाहिँ हाम्रो यो तिनजना योद्धाहरूको हेल्थ अलिकति विक हुनुभन्दा अगाडि यो अलिकति दुईवटा राष्ट्रले चाहिँ छिटो निर्णय गरेको भने अझै राम्रो हुनेछ जस्तो मलाई आशावादीमा छु म।
सत्याग्रहीहरूलाई स्वास्थ्य सुविधा दिइरहेको नेप्लिज नर्सिङ एसोसिएसन युकेले आज पनि परीक्षण गरेको छ।
हजुर, हामी पहिला 2013मा पनि आएर यसरी ज्ञानराज दाई बस्नुभएको थियो हङ्गर स्ट्राइकमा। त्यतिखेर पनि हामी नेप्लिज नर्सिङ एसोसिएसन युकेबाट प्रत्येक दिन चाहिँ उहाँहरूको blood pressure, heart rate, temperature र जेनरल अवस्था कस्तो छ भनेर बुझ्थ्यौँ। र यसपालि पनि आज 8औँ दिन भयो, हामी नर्सिङ एसोसिएसनका साथीहरू पालै पालो आएर चाहिँ चेक गरिरहेछौँ। अहिले चाहिँ हाम्रो थप एडिसनल भनेको कोभिड टेस्टिङ भएको छ। सबैजनाको स्वास्थ्य स्थिति त ठिकै छ, तर अब 8 दिन भइसक्यो होइन, उहाँहरू अब यो कति दिनसम्म यसरी जान सक्नुहुन्छ भन्ने एउटा प्रश्न त्यो भयो। अर्को यसरी ओपन स्पेसमा बस्नु भएको छ, विभिन्न मान्छेहरू आइरहनु भएको छ, हेल्थ रिस्क त्यहाँ पनि छ। ज्ञानराज दाईको चाहिँ आज मुखमा सेतो हामी थ्रस भन्छौँ, अस्ति अलिअलि थियो, आज अलिक बढी देखिया छ। अब डक्टरसँग कन्सल्ट गरेर हामीले औषधि दिने कुरा गरिरहेछौँ। नाकमा पुरै ऱ्यासेसहरू आएको छ। अब समस्याहरू बिस्तारै बिस्तारै देखिने त यस्तै गरी हो, तर अहिलेसम्म उहाँहरूको जेनरल हेल्थ कन्डिसन चाहिँ ठिकै छ। तर अब पानी चाहिँ खाइरहनु भएको छ, औषधिहरू लिन मान्नु भएको छैन। अब हेर्दै जाउँ, हामीहरूले प्रत्येक दिन आएर चाहिँ उहाँहरूलाई आफूले सक्ने बेसिक स्वास्थ्य सेवा चाहिँ दिइरहेछौँ। अब होपफुली उहाँहरूको यो माग चाहिँ चाँडै पुरा होस्, हामीले त्यही नै भनिरहेछौँ है।
यो भयो बेलायत आमरण स्थलमा भइरहेको गतिविधि, उहाँहरूको स्वास्थ्यको बारेमा र भोलिन्टियरहरूको भनाइ। हामीलाई अहिले बेलायतबाट त्यहाँका गतिविधिहरू काठमाडौँसम्म पुर्याउनलाई मद्दत गरिरहनु भएको छ रोशन भान्जाले। हामी उहाँ रोशन भान्जालाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ, किनकि आजको यो समयमा हामीलाई त्यहाँका हरेक गतिविधिको त्यति नै महत्त्व छ, किनकि विश्वबाट मान्छेहरूले यसलाई निहालिराख्नु भएको छ। जो गोर्खा आन्दोलनलाई जसरी भए पनि टुङ्ग्याओस् भन्नेमा छन् भने कोही नटुङ्ग्योस् भन्नेमा छन्, कोही विज्ञप्ति जारी पनि गरिराख्नु भएको छ, कोही म युवराज सङ्ग्रौला जस्तो आन्दोलनलाई सहयोग गरिरहनु हुनेहरू गैर गोर्खालीहरूले आन्दोलनलाई भाँड्न, आन्दोलनलाई अर्को मोडमा लानको लागि सक्रिय भएका हुन् भन्ने आरोप पनि लागिरहेका छन्। यो भइरहन्छ, केही छैन, समयले इतिहासले देखाउला को सही र को गलत, किनकि यो त मैले 2013 देखि नै भोग्दै आएको छु उहाँहरूका ती गतिविधिहरू। ती गतिविधिहरूमा के कुरा गर्नु, पछि अरू बेला जब फुर्सद हुन्छ, जब यो मुद्दा जित्छौँ अनि कुराकानी गरौँला। 32 वर्ष, म 32,000 पटक होइन 32 लाख पटक पनि भन्न सक्छु। 32 वर्ष एउटै आन्दोलनलाई निरन्तरता दिइरहनु सानो विषय थिएन। यो सानो मन सानो सङ्कल्पले हुन सक्ने सम्भावना होइन। नेपालमा राणाकाल हटाउन, पञ्चायतकाल हटाउन पनि यति वर्ष लागेको थिएन होला। साँच्चीकै आन्दोलनलाई 10-15 वर्षमा सबैभन्दा लामो आन्दोलन पनि टुङ्गिएको थियो। अझ त अझ माओवादीले गरेको सशस्त्र द्वन्द्व, सिभिल वार भन्छौँ हामी, त्यो पनि 10 वर्षमा टुङ्गिएको थियो। तर यो 10 तिया 30, अझ 2 प्लस 32।
कति चोट परेको होला त्यो आन्दोलनमा होमिरहनेहरूलाई सोधौँ एकपटक, महसुस गरौँ कति गाह्रो, कति कठिन, कति दुःख, कति पीडा भयो होला, कति पैसा खर्च भयो होलान्, कति परिवारहरू छुट्टिए होलान्, कति सम्बन्धहरू बिग्रिए होलान्, कति के भए होलान्, हामी कल्पना पनि गर्न सक्दैनौँ। तर भित्र मनबाट सोच्यो भने त्यो पीडा कहीँ न कहीँ महसुस हुन्छ, किनकि त्यो उनीहरूको व्यक्तिगत पीडा होइन, यो हाम्रो देशलाई गरिएको अपमान, हाम्रो मूलवासीका सन्तानलाई गरिएको विभेद र अन्यायको विरुद्धको आन्दोलन थियो। गोर्खालीहरूले यो आन्दोलनको निरन्तरतामा नेता, मन्त्री, सडक, अदालत, संसद कहाँ मात्र पुगेनन् र यो आजको मितिमा पनि निरन्तर जारी छ। हिजो तपाईँले देखिहाल्नुभयो विपक्षी दलका नेतालाई भेटिएको। आज त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना अध्यक्ष पशुपति सम्सेर जङ्गबहादुर राणालाई उनकै निवास महाराजगञ्जमा नेपाल संयोजक एलबी घिसिङ, महासचिव एसबी घिसिङ र आमरण अनसनकर्ता ज्ञानराज राईका भाइ जो राप्रपाका प्रवक्ता पनि हुन् रबिन चामलिङ पनि पुगेका थिए। हेरौँ त्यहाँको कुराकानी। अडियो त्यति राम्रो छैन, अलि धैर्य गर्नु पर्ला।
जागिर खान्छौँ, उसको साम्राज्यमा जागिर खान्छौँ, तर हामीले इन्डियाको के दिएको छ जुन चाहिँ त्रिपक्षीय समितिको एकदमै मर्म र भावना विपरीत छ। मेन चाहिँ हाम्रो माग त्यो हो। अब त्यो माग अनुसार हामीले 2013मा पनि सत्याग्रह गरेका थियौँ। उहाँको दाइ ज्ञानराजले 15 दिन आमरण अनसन गरेर त्यहाँ पनि बहस एउटा अल पार्टी पार्लियामेन्ट्री ग्रुप खडा गरेर हाम्रो ग्रिभेन्सेसहरू पत्ता लगाएर।
अनसन बस्यो। हजुर, 8 दिन भयो आज। हजुर, खालि के चाहिँ हुनसक्छ कि जस्तो लाग्छ भने अध्यक्षज्यू, एउटा डाइलेक्टको मिति होइन, एउटा कमिटी तोकेर एउटा यो समयभित्रमा डाइलेक्ट गर्ने भन्ने एउटा त्यति मिति मात्र अहिले भयो भने एउटा सहज एउटा विकास हुन्छ।
त्यति मात्रै भएपछि सत्याग्रह खारिज।
त्यही कुरा एउटा वान प्याराग्राफमा अङ्ग्रेजीमै लेखेको छ।
हजुर।
भोलि बिहान म टाइप गर्न लाउँला। अहिले त मैले हातैले लेखेको।
नेताहरूबाट वचन त कति आयो कति आयो, हामी तपाईहरूको समर्थनमा छौँ, हामीले तपाईहरूको समस्या बुझेका छौँ, हामी कोसिस गर्छौँ, म आजै गर्छु भोलि गर्छु, तर जबसम्म काम हुँदैन तबसम्म विश्वास गरिहाल्ने अवस्था भने छैन। झन् नेपालको नेताजीहरूलाई त असाध्यै गाह्रो छ, उहाँहरू आफैमा धेरै समस्या छ, हाम्रो समस्यालाई बुझ्न अझै उहाँहरूलाई समय लाग्ने होला। तर यसपटक भने पहिलाको जस्तो पन्छाउँदैमा हुँदैन। एउटा उखान छ नि, बलेको आगो सबैले ताप्छन्। यतिखेर यो आन्दोलनको अन्तिम चरणमा छ, सबैतिरबाट आन्दोलनलाई समर्थन जुटिरहेको छ। बेलायत सरकार बिस्तार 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 सेटल डाउन गर्ने पक्षमा आइरहेको छ। यस कारणले पनि आफ्नो पनि उपस्थिति जनाउनको लागि भए पनि नेपालका राजनीतिक दल, मानवाधिकारवादीहरू लाग्नै पर्छ, बोल्नै पर्छ र घचघच्याउनै पर्छ। फेरि पनि नेपालकै राजनीतिको कुरा गर्ने हो भने करिब करिब 60-70 वटा राजनीतिक पार्टीहरू दर्ता छन् नेपालमा। 5, 7, 8, 10 वटालाई मात्र नेपाली जनताले चिन्छ। नेपाली कङ्ग्रेस, अहिलेको एमाले, माओवादी, राप्रपा, मधेसवादी दल जसपा, अहिले आएर विवेकशील साझा, यी नै हुन्। कमै मात्र राजनीतिक पार्टीहरू छन् जसले यस विषयमा बोलिरहेको छ। भोलि देश हाँक्छु भन्ने राजनीतिक पार्टीहरूले यतिखेर यो देशको एउटा मुद्दामा यदि बोल्ने हिम्मत गर्दैनन् भने भोलि देशमा अर्को सङ्कट आयो भने, अर्को अवस्था आयो भने के गरेर बोल्लान्? आजको 21औं शताब्दीमा बेलायतसँग पुरानो सन्धि खारेज गरौँ, नयाँ सन्धि गरौँ, भर्ती लाने भए नयाँ तरिकाबाट लैजाउँ, हाम्रो मान्छेको सुनिश्चितता हुनुपर्छ। हाम्रा पुराना मान्छेहरू जसले तिम्रो सेवा गरिसकेका छन्, उनीहरू यत्रो वर्षदेखि आन्दोलन गरिरहेका छन्, यसको के हो, यो विभेदको अन्त्य गर्नु पर्यो, नयाँ तरिकाबाट हाम्रो सम्बन्धलाई विकास गर्नु पर्यो। अहिले त बोल्न सक्दैनन् भने भोलि सत्तामा पुगिसकेपछि कसरी बोल्लान्? हामी भोलिको ठुलो शक्ति हौँ, भोलि देश चलाउँछौँ भनेर हिम्मत गर्ने राजनीतिक पार्टीहरू यतिखेर गम्भीर हुनुहोस्। जब तपाईँ यतिमा नै बोल्न सक्नुहुन्न भने भोलि के बोल्नु होला, के आधारमा जनताले तपाईँलाई विश्वास गर्ने? हामीले भन्नुपर्ने हुन्छ कि तपाईँहरूको केही पनि क्षमता छैन, मात्र सत्ता प्राप्तिको एउटा सपना, त्यहाँभन्दा बाँकी केही छैन। यस्तो हुन सक्छ। अहिले नै हामीले तपाईँलाई अनुरोध गरेका छौँ, अहिले सत्याग्रहीहरू सबैका हात जोड्दै पुग्नु भएको छ कि यतिखेर।
हामीलाई तपाईहरुको समर्थन चाहियो, किनकि यो न्यायिक आन्दोलन हो। यो हामीले सत्ता भत्ता ठेक्का मागेका होइनौँ। यो देशलाई गरिएको अपमान र हामीमाथि भएको विभेदको अन्त्यको लागि अनुरोध गरेका हौँ। यो न्यायको लागि, यो सत्यको लागि गरिएको सत्याग्रह हो भन्दै तर धेरै जस्तो राजनीतिक पार्टीका नेताहरू बोल्न आनाकानी गरिराख्नु भएको छ, डराइराख्नु भएको छ, विभिन्न बहाना गरिराख्नु भएको छ। हुन सक्ला कुनै कुनै राजनीतिक पार्टीहरूको बेलायतसँग राम्रो सम्बन्ध होला, त्यही भएर बेलायतलाई चिडाउनको लागि, त्यही भएर बेलायतलाई चिडाउन नपरोस् भनेर मौन बस्नु भएको होला। तर त्यस्तो होइन नि, तपाईँ आफैलाई परे तपाईँ आफै बुझ्नुहोस् त कि तपाईँ आफैलाई परे पनि मौन बस्नुहुन्छ। यो कुनै व्यक्तिको कुरा होइन, यो राष्ट्रको कुरा हो। राष्ट्रको कुरामा सम्बन्धले केही फरक पार्दैन, बराबर हैसियत हुनु पर्यो, न्यायिक हुनु पर्यो। आजको 21औं शताब्दीमा गोर्खालीहरूको मागलाई छिटै सरकारले सम्बोधन गरोस् भनेर सर्वोच्च अदालतमा दायर भएको मुद्दाको पेशी यही आइतबार अर्थात् भोलि छ। यसमा डाक्टर प्रोफेसर युवराज संगरौला लगायत वरिष्ठ कानुनविदहरूले बहस गर्दै हुनुहुन्छ। सम्भवतः हामी यसको बारेमा भोलि बेलुका यहाँहरूलाई जानकारी गराउनेछौँ। यो पनि एउटा समर्थन हो, एउटा दबाब हो कि सरकारलाई बोल्नै पर्ने। अहिले अन्तर्राष्ट्रिय सम्बन्ध समिति, संसद, अदालत, संसार र आम पब्लिकबाट उठेको आवाजलाई सरकारले त्यति सजिलै चुपचाप लागेर बस्न भने नसक्ला। अवस्था यति भन्दै फेरि भोलि अरू गतिविधिहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म नेपाली, मेरो नेपाल, न कुनै बस न कुनै तर्क। Welcome to Ma Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.